फिल्म अगस्त्यका निर्देशक सौरभ चौधरीको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र the rise of साम्राज्यको कलाकारहरूको लाइनअप थप रोचक बनेको छ। फिल्ममा अभिनेता सौगात मल्ल र दयाहाङ राईपछि अब अभिनेता नाजिर हुसेन पनि अनुबन्धित भएका छन्। यससँगै फिल्ममा तिनैजना चर्चित अभिनेता एकैसाथ देखिने भएका छन्, जुन कुराले धेरै दर्शकहरूलाई यो फिल्म हेर्नको लागि एकदमै एक्साइटेड बनाएको छ, जसको टाइटल सुन्दैखेरि एक किसिमको गुड भाइब्स आउँछ र कतिपय दर्शकहरूले त यस फिल्मको टाइटल सुन्ने बित्तिकै समीर भट्टको माग गरिरहेका थिए। तर दर्शकहरूको माग मात्रै भएर हुँदैन, फिल्मको स्टोरी कस्तो छ अनि फिल्मको स्टोरीलाई कस्ता कलाकारहरूको आवश्यकता छ, विशेष गरी त्यो कुरामा डिरेक्टरले ध्यान दिने गर्छन्। तर जे भए पनि यो फिल्मको टाइटल सुनिसकेपछि भने अब फेरि नेपाली फिल्म इन्डस्ट्रीले एउटा राम्रो फिल्म पाउन सक्ने सम्भावना देखिएको छ। यता असोजको 2 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म कार्की साइलाको टिजर सार्वजनिक भएको छ। टिजरमा देखाएअनुसार गाउँले परिवेश, सङ्घर्ष र मानवीय सम्बन्धलाई केन्द्रमा राखेर कथा प्रस्तुत गर्ने सङ्केत दिएको छ। टिजरको सबैभन्दा रोचक पक्ष भनेको जितु नेपालको फरक अवतार हो। कमेडी कलाकारका रूपमा परिचित जितु नेपाल यहाँ एक श्रमिक भरियाको भूमिकामा देखिएका छन्, जसले उनको अभिनयको अर्को पाटोप्रति उत्सुकता बढाउँछ। फिल्मको कथा पनि एक भरियाको जीवन सङ्घर्ष र यात्रासँग जोडिएको छ। उक्त कथा आजभन्दा झन्डै 30-40 वर्ष अगाडिको हुन सक्छ, जुन समयमा पहाडतिरका नेपालीहरूले भारी बोकेर जीवन गुजारा गर्ने गर्थे। यतिका सङ्घर्षको बीचमा पनि एकपछि अर्को बिहे गर्नु अनि धेरैभन्दा धेरै छोराछोरीहरू उत्पादन गर्नु, यो आजभन्दा 30-40 वर्ष अगाडिको पहाडको यथार्थ कथा हो, जहाँ दर्दनाक सङ्घर्ष पनि छ अनि त्यही सङ्घर्षको बीचमा रोमाञ्च पनि। यस चलचित्रको टिजरमा यस्तै कुराहरू देखाइएको छ। त्यसैगरी यति बेला एउटा यस्तो नेपाली चलचित्रको टिजर सार्वजनिक भएको छ, जुन चलचित्रको टिजर हेर्दै गर्दाखेरि यो नेपाली फिल्म हो भन्ने लाग्दैन। मुभीको मेकिङदेखि हरेक कुरालाई ध्यानमा राखेर हेर्ने हो भने हलिउड स्तरको देखिन्छ र उक्त टिजर नै हलिउड मुभीको जस्तो लाग्छ, जुन मुभीको नाम रहेको छ टनेल 26। उक्त चलचित्र भुटानी, नेपाली र हिन्दी भाषामा तयार भएको छ। निकै रहस्यमय थ्रिलिङ देखिने टिजरको cinematography, location, background score, dark टोनले चलचित्रको सस्पेन्सफुल माहौललाई राम्रोसँग प्रस्तुत गरेको छ। अभिनेता प्रदीप खड्का क्रिएटिभ प्रोड्युसर रहेको यस फिल्मको टिजरमा एउटा टनेलभित्र जोम्बी बनेका मानिसहरू र उनीहरूबाट जोगिन गरिएको सङ्घर्षलाई देखाइएको छ। उक्त चलचित्रको टिजरमा हामीले साङ्गे सेल्टिम, अनुविक्रम शाही र आना शर्मालाई देख्न सक्छौँ भने यो चलचित्रले नेपाली सिनेमा क्षेत्रमा एउटा नयाँ स्वाद प्रस्तुत गर्न सक्ने सम्भावना देखाएको छ। त्यसैगरी यता फेरि अर्को चलचित्र सारथीको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। कुनै समय नेपाली चलचित्र क्षेत्रमा सयौं सुपर डुपर हिट चलचित्र दिएकी समाजमा दबिएका युवती, महिला, श्रीमती र बुहारीहरूको अनेक भूमिकालाई यति जीवन्त तरिकाले निभाइन्, पर्दामा उनलाई देख्दा धेरै दर्शकले बिचरा भन्ने गर्थे। दशकौं अघि उनले निभाएको ती पात्रहरू आज पनि दर्शकको मनमा उत्तिकै ताजा र जीवन्त छ। तिनै नायिका निरुता सिंहको मुख्य भूमिका रहेको चलचित्र सारथीको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पोस्टर हेर्दा सुरुमा उनलाई चिन्न निकै गाह्रो पर्छ, किनभने उनले निभाएको क्यारेक्टर निकै विशेष छ। उनी यस चलचित्रमा फरक भूमिकामा देखिएकी छिन्। झट्ट हेर्दाखेरि उनी आमाको भूमिकामा छिन्। उनी आमाको भूमिकामा रहेको क्यारेक्टरको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ, जसको कोखमा बच्चा पनि छ। साँच्चै फर्स्ट लुक पोस्टरले फिल्मको कथावस्तु निकै विशेष र बलियो भएको सङ्केत दिएको छ। त्यसैगरी भदौको 12 गतेबाट रिलिज हुन लागेको अर्को चलचित्र पार्वतीको पनि ट्रेलर रिलिज भएको छ। उक्त चलचित्रको ट्रेलरमा दिदी र भाइको अद्भुत प्रेमलाई देखाइएको छ। पारिवारिक कथामा बनेको यो चलचित्रको ट्रेलरमा भने परिवार र दिदी र भाइ बीचको प्रेमलाई प्रस्तुत गरिएको छ। ट्रेलरले यति बेला दर्शकहरूबाट पनि एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ, जसलाई दर्शकहरूले पनि साँच्चै नै मन पराएका छन्। उक्त चलचित्रलाई धेरै हाइप भएको साउथ इन्डियन चलचित्र टक्सिकसँग जुझ्नुपर्ने चुनौती छ, तर पनि यस फिल्मलाई लिएर दर्शकहरूले एकदमै सकारात्मक प्रतिक्रिया दिइरहेका छन् र यसको साथमा यतिका ठुलो हाइप भएको साउथ इन्डियन फिल्म आइरहँदाखेरि पनि नेपाली दर्शकहरूले भने पार्वतीलाई नै साथ र सपोर्ट गर्ने कुरा बताएका छन्, जुन पार्वती चलचित्रले यति बेला you certificate पाइसकेको छ र अब यस फिल्मलाई तपाईँहरूले बच्चादेखि बुढासम्मको परिवार एकसाथमा बसेर हेर्न सक्नुहुनेछ। उता पार्वतीसँगै जुझ्ने अर्को साउथ इन्डियन चलचित्र टक्सिकको भने यति बेला एडभान्स बुकिङ खुलिसकेको छ र उक्त चलचित्रको एडभान्स बुकिङ खुलेको 1-2 घण्टा बित्न नपाउँदै कतिपय सोहरू हाउसफुल भइसकेका छन्। यो फिल्म हेर्नको लागि सायद कतिपय दर्शकहरूले हप्ता दिनसम्म टिकट पाउँदैनन् होला। आक्रामक एडभान्स बुकिङले यस्तै कुराहरूको सङ्केत दिएको छ। एडभान्स बुकिङको आधारमा भन्ने हो भने साँच्चै पार्वतीलाई अलिक चुनौती चाहिँ बढेकै छ, तर टक्सिक चलचित्र सबै दर्शकहरूको लागि भने होइन। सिङ्गल, साथीभाइ या त गर्लफ्रेन्ड बोयफ्रेन्ड, फ्यामिली अडियन्सको लागि भने हुँदै होइन, जुन कुराको फाइदा केही हदसम्म पार्वतीले उठाउनेछ। र पक्कै पनि तपाईँहरूमध्ये कतिले त टक्सिकको टिकट काटिसक्नुभयो होला। टक्सिकसँगै पार्वती हेर्ने कि नहेर्ने त, नेपाली फिल्मलाई सपोर्ट गर्ने कि नगर्ने त, तपाईँहरूले के सोचिरहनु भएको छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।